तपाईँहरूलाई देखाउँछु। ल यो करिब करिब 5 फिट 5.5 फिट छ। ल 5.5 फिट छ यो। र अब एउटा रेलवे लाइनलाई यति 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 बाटो यति भए चाहिँ अलि एउटा रेलवे लाइनलाई चाहिँ करिब करिब यति, ल ब्रोड गेज भनेको यति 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 बाटो भए एउटा चाहिँ रेलवे लाइन चाहिँ हिँड्ने भयो है। 5.5 फिट छ, किनभने यसको ब्रोड टाढो भयो क्या, ब्रोड गेजको कुनै यति यति हुँदो रहेछ, मोटामोटी यति यति हुँदो रहेछ। अनि यो एउटा भयो, अनि बिचमा दुईवटा, ल 5 10 11 फिट, ल बिचको ग्याप टाढो भयो क्या, बिचको ग्याप चाहिँ यति राखेपछि फेरि अर्को चाहिँ ब्रोड गेजलाई चाहिँ यसो गर्दाखेरि ल यति गरेर यहाँसम्म चाहिँ करिब करिब यहाँसम्म, त्यहाँदेखि यहाँसम्म यति चाहिँ यति बाटो भयो भने यो ब्रोड गेज डबल लेनको एकदमै समानान्तर रेलवे चाहिँ बनाउन सकिने रहेछ। ल यति जग्गा भयो भने, किनभने रेलवेलाई चाहिँ हाइवेलाई जस्तो एकदमै ठुलो चौडा चाहिँ चाहिँदैन। रेलवे लाइनहरू मैले पनि देखेको छु देश विदेशमा घुम्दाखेरि, र यसो गर्दाखेरि कसो होला भन्ने चाहिँ यो हाम्रो हाइवे इन्जिनियर साथीहरू, रेलवे इन्जिनियर साथीहरूलाई चाहिँ मेरो एउटा अनुरोध हो। फेरि म अन्तमा फेरि त्यही कुरा गर्न चाहन्छु कि म चाहिँ इन्जिनियर होइन, यस्तो हाइवे रेलवे केही इन्जिनियर होइन, तैपनि एउटा यसो आज यहाँ हिँड्दै गर्दाखेरि यहाँ बाटोमा निस्किएका थियौँ बल्ल किताब बेच्नको लागि। किताब बेच्ने क्रममा यो बाटोमा निस्किँदाखेरि यो चाहिँ यसरी चाहिँ गर्यो भनेदेखि चाहिँ राम्रो होला कि भन्ने चाहिँ एउटा परिकल्पना भनौँ न, एउटा परिकल्पना भनौँ अथवा एउटा उटपट्याङ परिकल्पना चाहिँ मलाई यसो आएको हो। यो तपाईँहरूलाई कस्तो लाग्छ? ल हेर्नुहोस्, यति यति जग्गा चाहिँ, किनभने यत्रो चौडा यो चाहिँ 50 मिटरको छ, यहाँ 50 मिटरको यति लामो बाटोमा चाहिँ यो चौडा छ यहाँ। र कुनै घटीमा चाहिँ के अरे 24 मिटर हुँदो रहेछ। र त्यति चाहिँ जग्गा चाहिँ अलिकति छेउमा चाहिँ आवश्यक परेको ठाउँमा अलिकति बढायो भनेदेखि त एउटै खर्चमा पनि छिटो पनि हुन्छ के, मेन कुरा छिटो पनि हुन्छ र यसको कुनै थप चाहिँ खर्च पनि लाग्दैन अलिकति बाहेक। र यसरी यो गर्नु होला। अहिले हेर्नु यो काठ पनि यहाँ ठ्याक्क मैले पाएँ र यति हो। ल ब्रोड गेज भनेको एकदम सबैभन्दा अहिले चौडा रेलको जुन चौडा छ, चौडाइ चाहिँ त्यो लिक टु लिक चाहिँ यति हुँदो रहेछ। र यतिले यति बाटो भएपछि त एउटा रेल चलिहाल्यो त, के कसो हो साथी हो? ल धन्यवाद।
Getting a shipping quote.
अहिले हामी यो पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको यो मधेस भेगमा हिँडिरहेका छौँ। हुन त हामी पश्चिम महाकालीबाट हिँडिरहेका थियौँ र अहिलेसम्म हामी अहिले यहाँ यो चाहिँ यो झापा जिल्लाको यो कमल गाउँपालिकामा आइरहेका छौँ। र अचानक यसरी बाटो हिँड्दाखेरि मेरो दिमागमा चाहिँ एउटा चाहिँ उटपट्याङ फुर्यो, यसो गरे कसो होला भन्ने चाहिँ सुझाव मात्र हो। फेरि म चाहिँ जान्ने भएर सुझाव दियो भनेर मलाई चाहिँ गाली नगर्नु होला। म यो हाइवे बनाउने चाहिँ कुराहरूमा म पटक्कै मलाई केही पनि ज्ञान छैन र हाइवे बनाउने कुरा मात्र होइन, नेपालमा रेलवे बनाउने जुन एउटा सरकारको एउटा दीर्घकालीन योजना छ र चाहिँ नेपालमा चाहिँ रेलवे ल्याउँछु भनेर जुन कामहरू गर्ने भनेर भइरहेको छ, त्यसमा चाहिँ मेरो एउटा सुझाव के हो भने यो हाइवे जुन अहिले बनिरहेको छ, यो हाइवे जुन अहिले बनिरहेको छ, यो हाइवे चाहिँ यसको चाहिँ यो एसियन हाइवे भन्दो रहेछ। र यो एसियन हाइवेको चाहिँ यस्तो किसिमको सहरी ठाउँहरूमा यो चाहिँ 50 मिटरको यो दूरी राखेको रहेछ र अलि उसोहरूमा अलिकति सानो बजारहरूमा 33 मिटर र गाउँ भनौँ न अलि गाउँहरूमा त मान्छे नभएको बस्ती नभएको ठाउँमा चाहिँ 24 मिटर चाहिँ यो राखेको रहेछ। यसरी यो 50 मिटर, 33 मिटर र 24 मिटरको डिस्टेन्स, यो लामो डिस्टेन्स हो। र यसमा मेरो एउटा सुझाव के हो भने यसरी जुन हाइवेहरू अहिले बनाइँदैछ, एसियन हाइवे भनेको एसियन डेभलपमेन्ट ब्याङ्कबाट लोन लिएर यो बनाउँदै गरेको हाइवे हो र यसैमा चाहिँ एउटा रेलवे लाइन एउटा छेउमा, कि त यतापट्टिको छेउमा कि उतापट्टिको छेउमा एउटा चाहिँ रेलवे लाइन पनि बनाए थप्दै गयो भने यो साइडमा अथवा अर्को साइडमा रेलवे लाइन सजिलैसँग यो हाइवे पनि बन्दै जाने र रेलवे पनि चाहिँ थप्दै जाने गर्ने हो भने चाहिँ यो पूर्व-पश्चिम रेलवे लाइन चाहिँ छिटो हुन्छ होला। खास गरी मैले अहिले हेर्दाखेरि काँकडभिट्टादेखि पतलैयासम्म जो करिब करिब 370 किलोमिटर छ, यो डिस्टेन्स 370 किलोमिटरको डिस्टेन्समा चाहिँ यो पूर्व-पश्चिम रेलवे चाहिँ पक्कै एकदमै छिटो बन्छ होला भन्ने चाहिँ मेरो अनुमान छ। किनभने यो यसमा सबै कुराहरू जग्गाको अधिग्रहण गर्ने अलिक परेछ भनेदेखि अलिकति ताने हुन्छ। अब झन्डै करिब 2-3 मिटर जति यो छेउमा ताने भयो अथवा यता छेउमा उता छेउमा जहाँ तानिन्छ 2-3 मिटर जति तान्ने र यसैबाटमा चाहिँ डबल लेन एकदम ब्रोड गेज रेलवे लाइन बनाउने। किनभने यसमा पुरा यो रेलवे लाइन चाहिँ बिजुलीको इलेक्ट्रिकबाट चल्ने ट्रेन बनाउने, किनभने बिजुलीको इन्फ्रास्ट्रक्चर थप बनाउनु परेन। अनि अर्को कुरो चाहिँ के हो त भन्दाखेरि अहिले जुन सुन्नमा आएको छ हाम्रो नेपालको रेलवे लाइन भनेर प्लान त गरेको।